काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निडर र हक्की स्वभावका मेयर हुन्। उनको बेला बेलामा सङ्घीय सरकारसँग वादविवाद भइरहन्छ। कतिपय अवस्थामा उनको आफ्नै वडाध्यक्षसँग पनि चर्काचर्की पर्ने गरेको छ। शुक्रबारको कार्यपालिका बैठकमा समेत फेरि एकपटक यस्तै दृश्य देखिएको छ। बैठकमा मेयर बालेन शाह र नेकपा एमालेबाट निर्वाचित वडा नम्बर 22 का वडाध्यक्ष चिनीकाजी महर्जनबीच कार्यपालिका बैठकमै नोकझोक भएको छ। वडाध्यक्ष महर्जनले न्युरोड क्षेत्रमा फुटपाथ विस्तार भइरहेको कुरा पत्र पत्रिकाबाट थाहा पाउनु परेको बताएपछि नोकझोक सुरु भएको हो। देशकै एक ल्यान्डमार्क सहरमा पेटी बनाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने यो किन भइरहेको छ, वडाध्यक्ष महर्जनले बैठकमा प्रश्न गरे। मेयर बालेनले फुटपाथ विस्तारको काम वडा नम्बर 24 मा भएकोले वडा नम्बर 22 का वडाध्यक्षले आपत्ति जनाउनु पर्ने विषय नरहेको बताए।
मेरो एब्सेन्समा किन लग्यो? मेरो फोन नम्बर थिएन, मसँग सम्पर्क गर्न अप्ठ्यारो थियो। किन म यो संस्थाको सौतेलो छोरा हो? मसँग किन यस्तो व्यवहार गरिन्छ? मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ? किन मसँग
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हामीलाई फुटपाथ बढाइदिनु भन्दा 24 वडा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
बालेनले कार्यपालिका बैठकमा वडा नम्बर 24 का वडाध्यक्ष विनोद कुमार राज भण्डारीले इन्द्रचोकदेखि विशाल बजारको क्षेत्रको फुटपाथमा मान्छेलाई हिँड्न गाह्रो भएको, लुटपाट, दुर्व्यवहार, पाकेटमार लगायतका घटना भएको भनेर गुनासो गरेको जानकारी दिएका थिए। त्यसपछि वडाध्यक्षकै पहलमा फुटपाथ विस्तारको काम अघि बढाएको र त्यसमा वडा नम्बर 22 का वडाध्यक्षलाई कुनै समस्या नहुनुपर्ने मेयर बालेनले बताएका थिए। 24मा काम भइरहेको छ, 22मा काम भएकै छैन, तपाईलाई के समस्या भो, मेयर शाहले वडाध्यक्ष महर्जनलाई प्रश्न गरेका थिए। जवाफमा वडाध्यक्ष महर्जनले समग्र न्यू रोड क्षेत्रको बारेमा आवाज उठाएको बताएका थिए।
मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वडामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ? न्यु रोड कहाँ पर्छ?
24को कुरा गर्नु।
न्यु रोडको भूगोल कहाँ पर्छ? होइन, 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको, न्यु रोड कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
मैले 24को न्यु रोड 24को मात्र हो न्यु रोडको।
अहिले काम कहाँ भएको छ? अहिले काम जुद्ध शालिगदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईँले चाहिँ 22मा ठेक्का नहालेको
होइन, 24मा काम हुँदैछ, तपाईँको 22मा कामै भएको छैन, तपाईँलाई के समस्या भयो?
के समस्या भयो भन्नुभयो तपाईँले? तपाईँले प्रश्नको उठान गर्नु कसरी?
होइन, पत्रिका पढेर कसरी थाहा हुन्छ?
मैले के भनिरहेको छु यहाँ? मैले कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो,
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
मेयर बालेन र वडाध्यक्षको लामो सवाल जवाब भएपछि कंग्रेसबाट निर्वाचित वडा नम्बर 17 का वडाध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले दुईजनाले दोहोरी खेलेर निचोडमा पुग्न नसकिने बताएका थिए।
अब यसलाई धेरै लामो हामीले कुरा गर्दै गर्दाखेरि हामीले टुङ्ग्याउन सक्दैन। हेर्नुहोस्, यहाँ दुईजनाको मात्र दोहोरी खेलेर पनि हुँदैन। वास्तविक रूपमा न्यु रोडमा चाहिँ जुन समस्या भइरहेछ या चाहिँ समाधानको बिन्दु पनि भइरहेछ, दुइटैको चाहिँ प्यारलली गइरहेको अवस्था पनि छ। र हामी यसले गर्दाखेरि हामीलाई एउटा समस्या के भयो त भन्दाखेरि एकातिर हाम्रो एउटा वडा अध्यक्ष उठिरहेको छ भने अर्कोतिर फेरि अर्को वडा अध्यक्षलाई फेरि मुर्दाबादै भनेर चाहिँ नारा पनि लगाइरहेको छ। त्यो चाहिँ राम्रो घटना भइरहेको अवस्था हामीले पाएनौँ। अब फुटपाथ पनि चाहिन्छ, सडक पनि चाहिन्छ। सडक भएको खण्डमा फुटपाथ चाहिन्छ, फुटपाथ भएको खण्डमा सडक चाहिन्छ। र त्यहाँ चाहिँ गाडी पनि गुड्नुपर्छ, मान्छे पनि जानुपर्छ। मान्छेलाई चाहिँ जुन समस्या भइरहेको सबैले बुझिरहेको पनि छ। र न्यु रोड आफैमा एउटा चाहिँ व्यावसायिक केन्द्र भएको कारणले गर्दाखेरि दुईटालाई मध्यनजर गर्नुपर्छ।
वडाध्यक्ष तथा कार्यपालिकाका सदस्यसँग बालेनको नोकझोक र चर्काचर्की परेको यो पहिलो पटक भने होइन। यसअघि पनि पटक पटक कार्यपालिका बैठकमा बालेन र कार्यपालिकाका सदस्यहरूको बीचमा नोकझोक र सवाल जवाफ हुने गरेको थियो।